पनि मेरो सम्मान छ उहाँलाई, जहिले पनि उहाँलाई चाहिँ मेरो प्रति चाहिँ हरेक कुरामा मान्छेहरूले चाहिँ हाम्रो फोटो जोडेर सामाजिक सञ्जालमा चाहिँ हाम्रो मानहानि गरिरहेको छ नि, यो चाहिँ हामीले छोड्नु हुँदैन, किन कानुनी प्रोसेसमा जान्छु। त्यो कारणले गर्दाखेरि ऋषि सरको मेरो हरेक कुरामा चाहिँ मान्छेहरूले चासो राख्नुपर्ने कारण किन ऋषि धमला मात्रै पहिलो पत्रकार हो त? दुनियाँ यो नेपालको चर्चित व्यक्तिहरू अहिले जो नेपालको अहिले के अरे मन्त्री हुन पाएन भनेर भकभक गराउनु त्यही मान्छेको चारवटा श्रीमती, दुनियाँ भएको मान्छेहरू त्यस्तो व्यक्तिहरू चाहिँ के अरे राम्रो। अब ऋषि सरले दुई चारवटा गर्लफ्रेन्ड बनाउँछ, कसको टाउको के भयो त, कसलाई किन टाउको दुखाइ? तर उहाँले बनाउनु भएको छैन, उहाँ त्यो लेभलको मान्छे पनि होइन है। र मसँग रहेको कुरा छ एउटा लेनदेनको कुरा हो, हाम्रो कुरा मिलिसक्यो। त्यो कारणले मिल्यो भन्दा पनि उहाँसँग मेरो कुनै पनि फोन वार्ता, कुनै पनि भेटेर कुनै मिटिङ केही पनि भएको छैन। फेरि मैले मेरो त्यो सामाजिक सञ्जालमा गाली देखेर चाहिँ मलाई नि एकदमै नराम्रो लाग्यो होइन। मैले ओहो गल्ती पो गरेछु कि जस्तो लाग्यो। गल्ती मान्छेबाटै हुने हो, मबाट गल्ती भयो, त्यसको लागि एकदमै म माफी माग्न चाहन्छु उहाँलाई चाहिँ होइन, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँले मिडियाकै सामुन्ने जस्तो ऋषि धमलाले चाहिँ नि रविको विरोध गर्यो भन्ने हिसाबले तपाईँले अभिव्यक्ति दिनुभएको थियो, मैले ठ्याक्कै नाम लिनु पर्दाखेरि होइन, के छ रवि समर्थकहरूले तपाईँलाई केही उचाले के भएको छ
यस्तो मैले ऋषि सरलाई मैले मुद्दा दर्ता गरेको भए सायद रवि दाईको समर्थनहरूले चाहिँ मलाई वा वा भन्थ्यो होला। हिजोसम्म मैले मुद्दामा चाहिँ साइन नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले मेरो नै चरित्र हत्या गरेर चाहिँ शर्मिलो आइएको त यतिवटा पोइ उतिवटा पोइ भनेर चाहिँ अहिले मेरै मानहानि गराउनु भएको छ कि उहाँहरूले चाहिँ। तर मलाई केही पनि फरक पर्दैन, आखिर सकेर
तर मानहानि कसैले गर्छ भने त्यसको त पाटो, कानुनी पाटो त तपाईँले अगाडि बढ्दा हुन्छ होला नि त, तपाईँको त छ नि, हितमा छ नि।
त्यो गर्छु, त्यो किनकि त्यो समय आउँछ होइन, मान्छेलाई समयले पनि पर्खिरहेको छ। त्यो कारणले गर्दा अहिले हामी एकदम टेन्सनमा छौँ। मलाई धेरै विभिन्न मिडियाले कल गरेर चाहिँ के हो ऋषि सरको र तपाईँको सम्बन्ध, जनता जान्न चाहन्छ बताइदिनुहोस् भन्नुभयो, कतिले के के भन्नुभयो होइन। अब मैले कति कुराहरू चाहिँ आक्रोशमा बोलेको कुराहरू पनि छ कि उहाँ एउटा विवाहित पुरुष हुनुहुन्छ है, उहाँको एउटा छोराछोरी हुनुहुन्छ, त्यस्तो मान्छेलाई मैले आरोप लाउनु भनेको म नै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ उहाँलाई चाहिँ के भन्छु नि, सधैँको लागि मैले आजदेखिबाट चाहिँ ऋषि धमलाको विषयमा चाहिँ कुनै पनि मैले नराम्रो शब्दहरू म बोल्नेवाला पनि छैन र मेरो लेनदेन कारोबार हो, उहाँ मिलिसक्यो। त्यस कारणले गर्दा अबदेखिबाट चाहिँ उहाँको र मेरो कुनै पनि सम्बन्ध रहेन।